मधेसी मोर्चाको सहमति बिना प्रमुख दलहरूले संविधान संशोधन प्रक्रिया अगाडि बढाएसँगै मोर्चा समर्थक मात्र नभई सर्वत्र प्रमुख दलहरूको आलोचना पनि भयो। त्यस पश्चात चिडिएको मोर्चाले पहिलेभन्दा केही नरम प्रकृतिकै भए पनि आन्दोलनका कार्यक्रम घोषणा गर्यो। मोर्चाले अब वार्ता काठमाडौँमा नभई मधेसमै हुने पनि बतायो। यो घटनाक्रम हेर्दा आम जनता दलहरूका व्यवहारबाट थप एकपटक निराश र आक्रोशित पनि भए। तर राजनीति हो, असम्भव भन्ने कुरा केही हुँदैन भनिन्छ। मधेसमा मात्र वार्ता हुने बताएको मोर्चाले आन्दोलन घोषणा गरेको भोलिपल्टै नेपाली काङ्ग्रेससँग छलफल गर्यो र आफूहरू वार्ता विरोधी नभएको पनि सन्देश दियो।
वार्ता बस्ने तर विषयमा चर्चा नगर्ने वार्ताले त कुनै परिणाम दिँदैन। त्यस खालको वार्ताको कुनै अर्थ छैन भने हामीले।
कस्तो किसिमको वातावरण?
अब वार्ता भनेको जसले निर्णयमा पुग्न सकोस्, निष्कर्षमा पुग्न पाओस् र मुलुकको समस्यालाई समाधान गर्न सकोस्।
प्रमुख दलहरू पनि मोर्चाका मागहरू संवादबाट सम्बोधन गर्न कुनै कठिनाई नभएको दावी गर्छन्। त्यसको लागि मोर्चाले अनावश्यक हठ त्यागी लचकता प्रस्तुत गर्नुपर्ने उनीहरूको तर्क छ।
मधेसको समस्या पनि समाधान हुन्छ हुन्छ हुन्छ, हामीले गरेर देखाउँछौँ। अब यस्तो अवस्था भएको बेलामा सबैलाई चिन्ता छ नि, मधेसको साथीलाई चिन्ता छैन। जिन्दगीभर हामीहरू एकसाथ बस्यौँ, आज यस्तो हुन थाल्यो, यो राम्रो भएन भनेर उहाँहरूलाई पनि।
आन्दोलनले जनतालाई थकित र गलित बनाएको छ। विश्वकै गरिब देशका जनता लामो आन्दोलन र त्यसले सिर्जित भयानक अस्थिरताबाट हिंसात्मक द्वन्द्वले भन्दा पनि अप्ठ्यारो अवस्थाको सामना गर्नु परिरहेको छ। मुलुकमा लोकतन्त्र छ, संसद क्रियाशील छ। यो अवस्थामा अब मोर्चाले सडक आन्दोलन र नाकाबन्द गतिविधि बन्द गरेर संवादबाटै निकास खोज्ने पहल गर्नुपर्छ। अर्कोतर्फ प्रमुख दलहरूले पनि अनावश्यक हठ त्यागेर लचकताका साथ मोर्चा सम्बद्ध दलहरूलाई संसदबाटै हल खोज्ने वातावरण तयार गरिदिनु आवश्यक छ। दुवै पक्षले मुलुकको स्वार्थमा केन्द्रित रही लचकता साथ प्रस्तुत भएमा निकास टाढा छैन। भारतीय नाकाबन्दी र मोर्चाको आन्दोलनका कारण भयानक मानवीय सङ्कट बेहोरिरहेका जनताले अब थप राजनीतिक भिडन्त र अस्थिरता खेप्न सक्ने धैर्यता राख्न सक्दैनन्। न्युज 24 टेलिभिजनका लागि बुद्धि शर्मा, काठमाडौँ।